बुद्धकै जीवनकालमा अफगानिस्तानसम्म पनि पुगेको थियो बुद्ध धर्म, हैन? किन भने अफगानिस्तानमा बुद्ध धर्म पुगेर त्यो बुद्ध धर्मबाट प्रभावित भएर त्यहाँको एकजना राजा यहाँसम्म आएर, यहाँसम्म भए बुद्धलाई भेट्न सायद श्रावस्तीतिर हुनुहुन्थ्यो त्यो बेला, यहाँसम्म आएर बुद्धसँग भेटेर मङ्क बन्नुभएको यो अफगानिस्तानको एकजना राजा त्यहाँसम्म पुगेको भने यहाँ नेपालमा नपुग्ने त कुरै छैन नि, हैन? त हामी यो कुरो भन्दैनौँ, हैन? र नेपालमा बुद्धिज्म बौद्ध धर्म कहिले पुग्यो भन्ने कुरा गरेर पाँचौँ छैटौँ शताब्दी अथवा यिनी धेरै हामी इतिहासलाई चाहिँ थोरै मात्रै देखाउँछौँ। अब यहीँनिर मेरो विरोध यहाँनिर हो। बुद्ध यहाँ बज्जी भन्ने राज्य थियो, वैशालीतिर आउनुहुन्थ्यो, बरोबर आउनुहुन्थ्यो। त्यहाँ त आजभोलि जुन जहाँ वैशाली भन्छौँ नि, त्यहाँ त बौद्ध धर्मको गढी भने जस्तो डेभलप भइसक्यो बुद्धकै बेलामा भइसक्यो। त्यो ठाउँ र हाम्रो नेपाल भनेको धेरै दूरीको ठाउँ होइन। र हामी काठमाडौँ उपत्यकामा उताबाट व्यापारीहरू यता आउने, यताको व्यापारी आउने, त्यो त भइरहेको थियो, हैन? अर्थात् मैले भनेको यो काठमाडौँ उपत्यकामा बौद्ध धर्म बुद्धको जीवनकालमै पुगिसकेको थियो।